नमस्कार दर्शकबिन, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। आज राष्ट्रिय एकता दिवस तथा 295औं पृथ्वी जन्म जयन्ती। देशभर पृथ्वीको विचारलाई, पृथ्वीलाई सम्मान गर्नेहरूले पृथ्वी जयन्तीलाई मनाइरहेका छन्। 2062-63 सालभन्दा अघि पौष 27 गतेलाई राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीको रूपमा मनाइन्थ्यो। सरकारले सार्वजनिक बिदा दिने गरेको थियो। खास गरी आजभन्दा करिब 275 वर्ष अघि नेपाल 22 र 24 राज्यमा विभाजित भएको अवस्थामा पृथ्वीनारायण शाहले आफ्नो अथक प्रयासका कारण नेपाल राष्ट्रको निर्माण गर्नुभएको थियो। विभिन्न 22 र 24 राज्यमा विभाजित 6 साना राज्यहरूलाई एकीकरण गर्दै त्यति बेला संसारभरमा नेपाल करिब 20 राष्ट्रहरूको सूचीमा पर्दथ्यो। यस कारणले विश्वका धेरै राष्ट्रभन्दा नेपाल जेठो राष्ट्र पनि हो। यो कुरालाई कदर गर्दै पृथ्वीनारायण शाहलाई राष्ट्रपिताको सम्मान पनि आम नेपाली जनताले दिएका छन्। तर गणतन्त्र स्थापनापछि पृथ्वीनारायण शाहका शालिग तोडिएका छन् भने पौष 27मा दिँदै आएको सार्वजनिक बिदा पनि कटौती भएको छ। यस कारणले पृथ्वीनारायणलाई मान्नेहरू यति बेला चिन्तित पनि छन् र सरकारलाई दबाब दिइरहेका छन् कि पृथ्वी जयन्तीका लागि सार्वजनिक बिदा दिनुपर्छ भन्ने विषयमा पृथ्वी विचारलाई समर्थन गर्ने अतिथि आज हामीसँग हुनुहुन्छ पूर्व प्रधान सेनापति रुक्माङ्गद कटवाल। कटवालजीलाई स्वागत छ।
धन्यवाद माण्डवीजी।
भैया, पूर्व प्रधान सेनापति हुनुहुन्छ।
मन्जुजी,
हरेक सेनाको कार्यालयमा पृथ्वीनारायणको फोटो पनि देख्न पाइन्छ। यहाँले पनि पृथ्वी विचारलाई समर्थन गर्नुहुन्छ, किन?
यसको ब्याकग्राउन्डमा नै मन्जुजी तपाईँले भनिसक्नुभयो यसको महत्त्व र नेपाली जनताको मनमस्तिष्कमा पृथ्वीनारायण शाहलाई कसरी सम्मानित आदरका दृष्टिले हेर्छन् भन्ने कुरा। यो चाहिँ हाम्रो पहिचानको कुरा भयो, हाम्रो गौरवको कुरा भयो, हाम्रो स्वाभिमानको कुरा भयो र हाम्रो साँचसीमा, हाम्रो चिनारी, हाम्रो चाहिँ परिचयको कुरा भयो पृथ्वीनारायण शाह भन्न साथै। पृथ्वीनारायण शाह भनेको यो देशको राष्ट्र निर्माणता, एकताका प्रतीक भयो। यहाँ हरेक धर्मावलम्बीहरूका चाहिँ साझा सम्पत्ति अनिखेर प्रजातान्त्रिक पद्धतिको मानव अधिकारको सुरुवाती गर्ने व्यक्तिको रूपमा हामी राजा भन्दा नि त्यसरी उहाँलाई हेर्छौँ। त्यस कारणले उहाँलाई चाहिँ नेपालको सन्दर्भमा एउटा चाहिँ यो चाहिँ कहिले पनि नमेटिने नाम, एउटा ऐतिहासिक नाम भएको हुनाले र सम्पूर्ण नेपालीहरू चाहिँ एकै ठाउँमा बस्नुपर्छ, एउटै मूल घरभित्र बस्नुपर्छ र यहाँभित्र बस्ने सम्पूर्ण नेपालीहरूका हरेक धर्मावलम्बीहरू, जात जाति, भाषा, भेगी सबलाई चाहिँ पहिला नेपाली भएर बस्नुपर्छ भन्ने चाहिँ एउटा ठुलो विशाल विचारधाराका चाहिँ सूत्रधार भएको हुनाले पृथ्वीनारायण शाहलाई अहिले सम्पूर्ण नेपालीहरूले मान्छन्। र खुसीको कुरा त अहिले के छ भने यो यति उजागर, यति चाहिँ सम्पूर्ण जनताहरूले यति चाहिँ अहिले चाहिँ त्यो पेलान दिइराखेका छन् कि सरकारलाई पनि पुस 27 गते चाहिँ एकता दिवस मनाउनुपर्छ, राष्ट्रिय दिवस मनाउनुपर्छ, पृथ्वी जयन्ती मनाउनुपर्छ भनेर चारैतिरबाट दबाब परेको छ। जबकि एक समय थियो पृथ्वीनारायणको नाम कसैले लिन सकिरहेका थिएन। पृथ्वीनारायणको शालिग तोडिँदै हिँडेर कुनै मान्छेहरू, कुनै नेता, कुनै दलको कसैले बोलेको त्यहाँ देखेन, एक्सेप्ट नेपाली सेना, जसले त्यस बेलामा चाहिँ क्याबिनेटको निर्णयलाई नेपाली सेनाले यो कुरा चाहिँ नेपाल राष्ट्रको हितमा छैन, त्यस कारणले यो कुरा चाहिँ मान्नलाई चाहिँ योग्य छैन भनेर नेपाली सेनाले त्यस बेलामा चाहिँ त्यो क्याबिनेटको निर्णयलाई मान्न असमर्थ भएर त्यसै दिनदेखि यदि नेपाली सेनाको ब्यारेकहरूभित्र पृथ्वीनारायण शाहको यदि फोटो छैन भनेदेखि कम्पलसरी राख्नु भनेर लिखित परिपत्र गरेको छ नेपाली सेनाले।
यो कार्य यहाँकै नेतृत्वमा पनि भएको थियो।
त्यस बेलामा नेपाली सेनाको नेतृत्वमा म नै थिएँ, तर त्यो मैले भन्दा पनि नेपाली सेनाले गरेको हो, किनभने त्यो चाहिँ नेपालको चाहिँ त्यो जो जग हो, त्यो नेपालको चाहिँ टेक्ने आधारशिला भएको हुनाले नेपालीहरूको चाहिँ, किनभने पृथ्वीनारायण शाहले चाहिँ एउटा गोर्खाको सानो राज्यलाई बढाएर उहाँले चाहिँ एकताको सूत्रधार उहाँले खडा गर्नुभयो र उहाँले चाहेको भए त गोर्खा राज्य खडा भन्नुपर्ने हो, गोर्खा सेना भन्नुपर्ने हो।
साथै संस्थाले गरेको मान्नु।
उहाँले गोर्खाका त पहाडिया जनता चाहिँ बाहुन छेत्री यिनीहरूलाई मात्रै चाहिँ अगुवा बनाउनु पर्ने हो, तर उहाँले कहिले पनि त्यसो गर्नु भएन। उहाँले सबैलाई समेट्न खोज्नु भएर उहाँले यहाँ चाहिँ काठमाडौँ भ्याली जितिसकेपछि पनि त्यसको भोलिपल्टै उहाँले गएर चाहिँ शाक्यको छोरी हाम्रो कुमारीलाई गएर उहाँले चाहिँ पाउमा चाहिँ ढोग्नुभयो र उहाँले चाहिँ एउटा चाहिँ नीति नै बनाउनु भयो कि नेपालको सन्दर्भमा हाम्रा काठमाडौँका न्याहारहरू, भ्यालीका न्याहारहरूको नाच गान, यिनीहरूको परम्परा, यिनीहरूकोलाई सबैले मान्नुपर्छ र जहाँ जसुकै जाति जिते पनि त्यो राज्यको परम्परा, त्यहाँको भाषा, भेगी, धर्म सबैले आफ्नो आफ्नो तरिकाले खुसी साथ मनाउनुपर्छ भनेर उहाँले चाहिँ त्यसरी चाहिँ एउटा ठुलो छाती देखाउनु भयो र प्रजातन्त्रको पनि एउटा सुरुवाती गर्नुभयो। जात जाति सबैलाई समेट्ने चाहिँ उहाँले चाहिँ एउटा नीति लिनुभयो। प्रजातन्त्रकै कुरा गर्ने हो भने त्यसमा मानव अधिकार भन्ने चिजहरू थिएन, प्रजातन्त्र भन्ने चिजहरू थिएन। आजको करिब 300 वर्ष अगाडि नेपालको सामाजिक अवस्था, आर्थिक अवस्था, राजनीतिक अवस्था के थियो होला हामी विचार गर्न सक्छौँ। त्यस्तो अवस्थामा नि उहाँले उहाँको चाहिँ अहिले चाहिँ यो के भन्छ पृथ्वीनारायण शाहको चाहिँ दिव्य उपदेश पढ्यो भने हामीलाई थाहा हुन्छ नेपालकै कस्तो नीति लिनुपर्छ भन्ने कुराहरू होइन।
दिव्य उपदेशमा म यहाँलाई एकछिन पछि जोड्नेछु।
उहाँले
जस्तो अहिले नेपाली सेनाको परमाधिपति राष्ट्रपति हुनुहुन्छ, गणतन्त्रको राष्ट्रपति या गणतन्त्रको व्यवस्थामा पृथ्वीनारायणलाई मानेको छैन, तर सेनाको परमाधिपति गणतन्त्रको राष्ट्रपति, तर हरेक सेनाको कार्यालयमा पृथ्वीनारायणको तस्बिर राख्नै पर्छ, सेनाले आदर्श गर्नै पर्छ, मान्नै पर्छ।
नानी राखेको छ। तपाईँ हरेक अफिसमा जानुहोस्, हरेक ब्यारेकहरूमा उसमा जानुहोस्, मलाई लाग्छ आर्मी हेडक्वार्टरका उसमा पनि पृथ्वीनारायण शाहका ऊ राखेका छन्, फोटोहरू राखेका छन्, प्रधान सेनापतिको कार्यालयमा पनि राखेको छ र हाम्रो आर्मी जङ्गी अड्डाको सभा मण्डपमा पृथ्वीनारायण शाहको एउटा चाहिँ लाइफ साइजको फोटो दाहिनेपट्टि, देब्रेपट्टि भानुभक्तको फोटो राखेको छ र त्यो बेला पनि त्यही क्याबिनेटकोले निर्णय गरेको चिठी जङ्गी अड्डामा पुगेकै रात या भोलिपल्टसम्म त्यो राखेको, तुरुन्त राख्नु भन्ने त्यसबाट चाहिँ निर्णय भएर त्यो राखेको हो।
मैले पृथ्वीनारायणको बारेमा पढ्दाखेरि कुनै ठाउँमा पढेको थिएँ कि पृथ्वीनारायण शाहले विभिन्न राज्यहरूमाथि जित्ने क्रम भइरहेको अवस्थामा काठमाडौँ, भक्तपुर र ललितपुरमा पादरीहरूले राजाहरूलाई चाहिँ सिकाइराख्नु भएको थियो कि यसलाई जित्न दिनु हुँदैन, यसका लागि ब्रिटिस इन्डियाबाट, इस्ट इन्डिया कम्पनीबाट नेपालमा सेना पठाउनुपर्छ भन्ने क्रममा भारतबाट आएका 2500 सैनिकलाई इस्ट इन्डिया कम्पनी सिन्धुलीमा चाहिँ पराजय गरिदिनु भएको थियो भन्ने कुरा छ। त्यस बेलादेखि नै, त्योभन्दा पछि पनि नेपाली जनताले अङ्ग्रेजहरूलाई पराजित गर्नुभयो। अहिले नेपाली सेनाको पनि विश्वमै फरक इतिहास छ। सेनाले पृथ्वीनारायण शाहको साहस, उहाँको फौजबाट सिकेको कुरा के बुझ्नुहुन्छ?
होइन, यो चाहिँ एउटा चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ नेपाली सेनाले मात्रै होइन, नेपाली जनताले, समस्त नेपाली जनताले सिकेको नै एउटा के हो भनेदेखि चाहिँ एउटा नैतिकता, एउटा नेतृत्वको क्षमता, एउटा सम्पूर्ण सबैलाई समेट्न सक्ने त्यो खुबी र दूरदर्शिता, धेरै पछिको कुराहरू सोच्न सक्ने, नेपालको सन्दर्भ, नेपालको चाहिँ जियोपोलिटिकल लोकेसनलाई राम्रोसँग व्याख्या विश्लेषण गर्न सक्ने र नेपालको जात जाति भाषा भेगी सबैलाई बुझ्न सक्ने। त्यसैले चाहिँ 4 वर्ण 36 जातको फुलबारी हो, सबैलाई चेतना भए मेरा साना दुःखले आरियाको नेपाल होइन भनेको कति महान शब्द छ त्यो, त्यहाँ सबैभित्र अटाउने। अर्को कुरा चाहिँ त प्रजातन्त्रको कुरा, अहिले प्रजातन्त्र भन्न पनि हामी चाहिँ डराएर लोकतन्त्र भन्न सुरु गरेका छौँ होइन। मलाई चाहिँ जहाँसम्म त लाग्छ यो चाहिँ त्यो चाहिँ रुक्माङ्गदलाई रुक्माङ्गद भने जस्तै कुरा सायद हो कि यो होइन, यसो सबैको व्याख्या विश्लेषण गर्दाखेरि त उहाँले करिब 300 वर्ष भनौँ न अहिले, त्यस बेलामा पनि अब यो विराज बख्ती र उसको चाहिँ के भन्छ कालु पाँडेको कुरा आउँदाखेरि विराज बख्ती चाहिँ उहाँसँग चाहिँ त्यो बनारस जानुभएको रहेछ। अनि बनारसमा जाँदाखेरि उहाँलाई चाहिँ अब भिन्न अब राजा होइन, त्यहाँ चाहिँ हात हतियार त्यो सबै उ गर्ने ठाउँमा, त्यहाँ बिहा गर्ने क्रममा सबैलाई उहाँलाई सेवा सेवा यताउता गरेर अब खुब खुसी पार्नु भएको छ र उहाँलाई चाहिँ लागेको छ राजालाई पृथ्वीनारायण शाहलाई कि अब फर्केर गएपछि यसलाई चाहिँ बडा काजी कजाइदिन्छु अथवा त्यस बेलाको प्रधानमन्त्री बनाइदिन्छु भन्ने उहाँलाई सोच भएर आउनुभयो। तर उहाँ त धेरै दूरदर्शी, पछिको पनि कुरा सोच, ए मैले मात्रै बनाएर के हुन्छ, मेरा भाइ भारदारहरू छरछिमेकीहरू जान्ने बुझ्ने मान्छेलाई सबैलाई छलफल गर्नु पऱ्यो भनेर सबैलाई बुझी ल्याउँदाखेरि यो विराज बख्ती चाहिँ साह्रै चाहिँ चाटुकार छ, यो चाहिँ खालि सेवा चाकरीको माहिर छ, यसलाई होइन जनताले मन पराउने, छरछिमेकले मान्ने आदर गर्ने त कालु पाण्डे हो। तर कालु पाण्डे चाहिँ अब मैले सुनेअनुसार अब कसले दिएको के गरेर थाहा छैन, उसको फोटो पनि मैले देखाएको छैन, खालि त्यो एउटा चाहिँ एउटा कलाकारले बनाएको उयोहरू चाहिँ हाम्रो आर्मी हेडक्वार्टरमा छ। त्यो चाहिँ एकदम कालो अनुहार गरेको ठुलो टाउको भस्मेको ठुटो जस्तो, भस्मेको ठुटो पनि थाहा छ नि मन्जुजीलाई है, भस्मेको ठुटो जस्तो हुनुहुन्थ्यो रे है, रेका कुरा अब लेजेन्ड जस्तो भयो।
अनि उहाँ कालु पाण्डेलाई हेर्ने बित्तिकै उहाँलाई चाहिँ मन नपर्ने, पृथ्वीनारायण शाहलाई चाहिँ मन नपर्ने रहेछ, कालो भएर अब भस्मीको ठुटो जस्तो गान्टे गान्टे कस्तो हुनुहुन्थ्यो अब।
कालो भएर।
त्यस कारणले चाहिँ कालु पाण्डेले भने चाहिँ अनि विराज बस्दा बनाउन खोजेको, विराज त ह्यान्डसम अलिकति राम्रो मान्छे, त्यस कारणले चाहिँ अब यो सबै बुझ्दा ल्याउँदाखेरि त कालु पाण्डेलाई मन पराउने भनेपछि ल भयो, अब जनताले नै त्यो चाहन्छन् भने त कालु पाण्डेलाई कदाइदिया भनेर चाहिँ उहाँले भन्नुभएको छ। भनेपछि कति प्रजातान्त्रिक पद्धतिको सुरुवात त त्यहाँबाट भयो नि। प्रजातन्त्र भनेको त त्यो हो नि, जनतासँग छलफल गरेर जनतासँग चाहिँ अब सबैसँग डिस्कसन छलफल डिबेट गरिसकेपछि सबैको सहमति सबैको मेजोरिटीको के रहेछ भने त कालु पाण्डे भने त प्रजातन्त्रको पद्धति भने त्यसै सुरु हुने। प्रजातन्त्र भनेको पब्लिक डिस्कोर्स हो भनेदेखि त्यसलाई मान्ने हो भने त त्यसलाई मान्नु पऱ्यो। अर्को चाहिँ जात जातिकै कुरा गर्दाखेरि पनि उहाँले चाहिँ मुसलमानहरूलाई उहीँ चाहिँ बनारसबाट पनि मुसलमानहरू लिएर आउनुभयो, लखनऊतिरबाट पनि चाहिँ मुसलमानहरू ल्याएर चाहिँ हाम्रो चाहिँ हात हतियार गोलीगोठा बनाउन लगाउनु भयो होइन। विषय नगर्सी अवसर त्यस बेलाको अवस्था भन्ने दमाई कामी सार्की उनीहरूसँग पनि छलफल गरेर ए विषय लौ न यो देश हाँक्न मलाई त पैसा भयो भने ए बाबु के गर्नु पर्यो, मैले उहाँको घरमा गएर दमाईको राजा जस्तो मान्छे दमाईको बाबु के गर्नु पर्यो लौ न ए विषय भन् मलाई भन्दाखेरि ओहो ख्वामित पैसाको के चाहिँ उ गरिबक्सिन्छ, एक एक रुपियाँ उठाइबक्सोस् न प्रभु, म पनि दिन्छु नि एक रुपियाँ भनेर एक एक भनेपछि त्यस्ताको पनि सरसल्लाह लिने भनेपछि कत्रो चाहिँ उहाँको सबै जनताको भावनाले त्यसलाई नेतृत्व दिन सक्ने त्यो क्षमता भएको मान्छे, त्यस्तो मान्छे भएको हुनाले यो नेपाल राष्ट्र चाहिँ खडा भएको उहाँले खडा गर्नुभयो। अब अहिले चाहिँ विभिन्न पोलिटिकल नेताहरूको नाउँमा प्रशस्त मात्रामा करोडौँ रुपियाँ खर्च गरेर आएका प्रतिष्ठान खडा भएका छन्, अनि गुठी गुठियाहरू खडा भएका छन्, तर पृथ्वीनारायण शाहको चाहिँ त्यो चाहिँ ऊ चाहिँ तोडिँदै हिँडिरहेका छन्।
यहाँनिर पृथ्वीनारायण शाहबारे तपाईँले यसरी व्याख्या गरिरहँदा, पृथ्वीनारायण शाहबारे यसरी व्याख्या गरिरहँदा जस्तो पोखराको पृथ्वी चोकमा रहेको शालिग भत्काएर लखन समथिङ शहीदको चोक बनाएको छ, गाईघाटमा नुवाकोटको त्यहाँ पनि भत्काएको छ, गोर्खामा पनि भत्कायो।
देखेको छु मैले अस्ति भर्खर, मैले थाहा छ मलाई।
यस्तो अवस्थामा के एउटा शहीदलाई ठाउँ दिन पृथ्वीनारायणका शालिग भत्काउनु पर्थ्यो र?
त्यो चाहिँ एउटा आवेशमा आएर गरिने कुरा, सानै छोटो बुद्धिले सानो मनले छोटो भँगेरे छाती देखाउने मान्छेहरूले गर्ने जस्तो मलाई लाग्छ। त लखन थापालाई अर्कै ठाउँमा राखे खडा भइहाल्थ्यो नि, यत्रो देश छ, यत्रो ठाउँहरू छन्, पृथ्वीनारायण शाहकै त्यहाँ पोखरामा मात्रै किन, काठमाडौँमा सिंहदरबार अगाडि नै चाहिँ फोरियो नि, को बोल्यो? कोही बोलेन। अब हामी त युनिफर्म लगाएको कानुनको विपरीत हुन्थ्यो, बाहिर गएर चाहिँ हल्ला गर्ने उ गर्ने, हामीलाई चाहिँ संविधान उ गर्ने हुँदै होइन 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 होइन।
नबोले पनि जनता फेरि माल्यार्पण गर्न त जान्छ नि, होइन?
त त्यो त धेरै पछिबाट, त्यो बेलामा त कोही बोलेन नि, धेरै पछिबाट पो जान थालेका त। आर्मीले एउटा चाहिँ स्ट्यान्ड लियो त्यस बेलामा होइन, यो कुरा चाहिँ ठिक भएन भनेर। त्यसको पछि चाहिँ अनि जनताहरू लागेर अहिले चाहिँ अब पछि त अब मिनेन्द्रजी चाहिँ के अरे मन्त्री हुँदाखेरि, उहाँ चाहिँ सांस्कृतिक मन्त्री हुँदाखेरि, माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि म बेलायतमा यही कार्यक्रममा गएको थिएँ, म पृथ्वी जयन्ती मनाउनलाई। त्यस बेलामा चाहिँ त्रिशुलीमा गएर चाहिँ फेरि चाहिँ स्थापना गरेँ। अहिले ठाउँ ठाउँमा यसको चाहिँ एउटा ठुलो लहर चलेको छ र अब भोलि नै ठुल्ठुला कार्यक्रमहरू चाहिँ अनिखेर राप्रपा नेपालले त अहिले त पृथ्वीनारायण शाहको हुनै मनाउन थालेको छ। भोलि पनि भ्रिकुटी मण्डपमा कार्यक्रम गर्दैछ। अब एकाडेमीले पनि अस्ति चाहिँ भिसी जिल्ला मैले पनि रिक्वेस्ट गरेँ, भोलि 12:30 बजे कार्यक्रम गर्दैछ एकाडेमीमा पनि। र एउटा चाहिँ नागरिक समूहले जहाँ म पनि जाँदैछु, हामीले ठुल्ठुला नेताहरूलाई पनि बोलाएको छौँ। 2 बजे चाहिँ प्रज्ञा प्रतिष्ठानको ठुलो हलमा ठुलो कार्यक्रम चाहिँ हुँदैछ। सबै अब पत्र पत्रिकाहरूलाई पनि चाहिँ खबर गरेको छ। यो चाहिँ त्यसरी एउटा लहर चलेको छ र सबै नेताहरूले व्यक्तिगत रूपमा भेटेर कुरा गर्दाखेरि हो यो कुरा त ठिक हो भन्नुहुन्छ, तर पब्लिकमा गएर त्यसलाई चाहिँ उनीहरूलाई लाजगाल, उनीहरूलाई चाहिँ एउटा चाहिँ त्यो एउटा चाहिँ पोलिटिकल इगो हुन्छ नि, त्यसको चाहिँ केही हुन्छ कि भनेर बोल्न सकिराख्नु भएको छैन। तर रियलाइजेसन भएको छ, रियलाइजेसन भएको छ, चारौँ तर्फबाट अहिले सरकारलाई दबाब परिरहेको छ, तैपनि सरकार बोल्न सकिराखेको छैन होइन।
नेताहरूलाई। जस्तो केही दिन अघि मात्रै नेपाल सरकारले क्रिसमस डे, क्रिसमस मनाउने दिनमा सार्वजनिक बिदा दियो, जबकि नेपालमा क्रिस्चियन धर्मावलम्बीहरूको सङ्ख्या केही समय अघि यदाकदा थियो, अहिले 20औं लाख पुगे भन्छन्, होइन? तर पृथ्वी जयन्ती दिवस चाहिँ कटाइयो।
होइन, यही छ सबभन्दा चाहिँ दुःखको कुरा मन्जुजी, सबभन्दा दुःखको कुरा नि मैले अघि पनि भने, पृथ्वीनारायण शाहको शालिग तोड्दै हिँड्ने, पृथ्वीनारायण शाहको किताब जलाउँदै हिँड्ने, पृथ्वीनारायणको नाम लियो भनेदेखि चाहिँ प्रतिगामी हुने होइन, त्यो चाहिँ के अरे अप्रजातान्त्रिक हुने।
तर क्रिस्चियनहरूको पनि नेपाली जो नेपाली क्रिस्चियनहरू आफ्नो आस्था अनुसार मान्छन्, उनीहरूको चर्चमा जानु, उनीहरूलाई मान्नु त्यो आफ्नो आस्थाको कुरा भयो, एउटा परिवारको एउटा समूहको कुरा भयो। तर जबरजस्ती गरेर पैसाको भरमा, गरिबीको फाइदा उठाएर, यो चाहिँ अनएजुकेसनको चाहिँ फाइदा उठाएर जबरजस्ती लादेर पेलेर अहिले जुन किसिमबाट भइरहेको छ त्यो चाहिँ नेपालको धरातलीय यथार्थलाई परिवर्तन गर्ने एउटा चाहिँ सङ्कुचित भावनाले यो लाद्ने कोसिस भइरहेछ। त्यस्तै पश्चिमाहरूको प्रभाव भएर हाम्रा केही नेताहरूले धर्मनिरपेक्षता भनेर घोषणा गर्दै कुनै जनताले मागेको होइन, जनताले चाहिँ यसलाई चाहिँ चाहेको पनि होइन, जनताको आवश्यकता पनि होइन नेपालको सन्दर्भमा। त्यस कारणले चाहिँ यस्ता कुराहरू आवेशमा आएर केही एकजना व्यक्तिको नाउँमा, कसैको चाहिँ रिसको नाउँमा आवेगमा आएर गरेको हुनाले नै धेरै पछिका कुराहरूलाई सोच्दै नसोधिकन यसको इम्प्याक्ट असर के पर्छ भविष्यमा व्यावहारिक रूपमा नेपाली समाजमा, नेपालको धरतलीय यथार्थमा भन्ने नेताहरूको कारणले गर्दाखेरि नै देश अहिले यो हालतमा पुगिरहेको छ। तपाईँ हामीले देखिराख्नु भएको छ, देखिराखेको छौँ अहिले कुन हालतमा छ। अहिले हुँदाहुँदा नेताहरू नै आज मात्रै कति नेताले बोले नेपाल टुक्रिन लाग्यो, नेपाल विभत्स हुन लाग्यो, नेपाल चाहिँ एकदम चाहिँ के भन्छ यो चाहिँ जातीय राज्यहरूमा बाँडिन लाग्यो भनेर कराइरहेका छन्, उफ्रिरहेका छन्। नेपाल चाहिँ एउटा ठुलो चाहिँ दुर्दशामा फस्न लागेको छ भनेर यहाँका ठुला नेताहरूले बोलिराख्नु भएको छ, मन्त्री परिषदकै मान्छेहरूले बोलिराख्नु भएको छ। कसले गर्यो त्यो? कहाँबाट आयो त यो दुर्दशा? कसले ल्यायो त? नेपाली जनताले ल्याएको त होइन, उहाँहरूले नै ल्याएको हो। त्यस कारणले उहाँहरूलाई अब सद्बुद्धि पलाउँछ भनेदेखि हाम्रा इतिहास, हाम्रो धर्म, हाम्रो चाहिँ भाषा, यिनीहरू भनेका राष्ट्रका पहिचानहरू, राष्ट्रका सीमाहरू हुन्। हाम्रो आइडेन्टिटी हुन्छ नि, हाम्रा चाहिँ राष्ट्रिय मूल्य मान्यताका चिजहरू के हुन्छ। जस्तै एउटा भनौँ न, अब भोलि चाहिँ यहाँ काठमाडौँमा चाहिँ एउटा ठुलो समूह इन्टरनेसनल चाहिँ एउटा चाहिँ के भन्छ कन्फरेन्स भयो अरे, त्यो कन्फरेन्समा चाहिँ सबैले युएनकै चाहिँ झन्डामुनि बसेर र सबले चाहिँ आफ्नो आफ्नो देशको राष्ट्रिय पोसाक लाएर आउनु भन्यो भने नेपालको राष्ट्रिय पोसाक खै के त कोही कोही के चाहिँ शेर्पाको लुगा लाएर जाने, पहाडियाहरू चाहिँ दौरा सुरुवालमा जाने, तराईका दाजुभाइहरू चाहिँ धोती टोपी लाएर जाने, कसैले चाहिँ ज्यापुको उसमा लाएर जाने भने राष्ट्रिय पहिचान खै त? हाम्रो राष्ट्रिय पहिचान हुनु पर्दैन। त्यो छ नि, सबैको आफ्नो आफ्नो छ, आफ्नो आफ्नो धर्म छ, आफ्नो आफ्नो परम्परा छ, आफ्नो आफ्नो रीतिरिवाज छ, आफ्नो आफ्नो लुवाइ खुवाइ छ, त्यो मान्नुपर्छ। त्यही नै हो चाहिँ एकतामा विविधता भनेको, अथवा विविधतामा भित्र एकता भनेको नै त्यही हो। तर त्यो हुँदा हुँदैन त्यो एकताको प्रतीक भन्ने चिज केही न केही त्यो हुनु पऱ्यो। सम्पूर्ण नेपाल र नेपालीहरूको आस्थाको एउटा परिचय के त, त्यो त हाम्रो हुनु पऱ्यो नि। त्यसलाई त मेट्ने कामहरू भए। अस्ति भर्खर चाहिँ टोपी दिवस भयो, यहाँ मायालपोस्ट दिवस भयो। अब के हामीले त मायालपोस्ट दिवस, टोपी दिवस, भोलि नेपाल दिवस चाहिँ के भन्छ खोज्दै जाने, नेपाल कहाँ छ भनेर खोज्ने अवस्था आयो भने के गर्ने त हामीले? त्यस कारणले यी हाम्रा नयाँ आउने पुस्ताहरूलाई पनि यी विषयमा हामीले स्कुल कलेज क्याम्पसमा यी चाहिँ हाम्रो इतिहासहरू, हाम्रो चाहिँ सत्य तथ्यहरू, मूल्य मान्यताहरू चाहिँ हामीले चाहिँ बच्चाहरूमा पढाउनुपर्छ। जस्तै बेलायत अमेरिकामा गयो भने उहाँको स्कुलहरूमा नै सासाना बच्चालाई क्रिसमस ट्री कसरी बनाउने भनेर चाहिँ सिकाउँछ। तर हाम्रो चाहिँ यहाँ चाहिँ दुर्गा पूजा कसरी गर्ने भनेर हाम्रो मठ मन्दिरमा वेद पुराणमा के के छन् भनेर त्यो हामी सिकाउँदैनौँ। बरु अहिले धेरै स्कुल कलेज क्याम्पसहरूमा क्रिसमस ट्री बनाउनु चाहिँ सिकाउँछन्। तर हाम्रो चाहिँ के भन्छ अब अङ्ग्रेजी नयाँ वर्ष मनाउनु चाहिँ हेरिहाल्नुभयो तपाईँले अस्ति भर्खर कत्रो, तर हाम्रो वैशाख 1 गते चाहिँ कहाँ गयो त? होइन, हाम्रो चाहिँ हाम्रो आफ्नो भन्ने चिज, आफ्नोपना भन्ने, आफ्नो भन्ने चिज के भन्छ, स्वाभिमान भन्ने चिज त त्यसमा अडेको हुन्छ नि।
सुनसान हुन्छ।
हाम्रो पहिचान हो, हाम्रो आधार हो त्यो। हाम्रो चाहिँ के भन्छ त्यो चाहिँ मूल्य मान्यताहरू हुन्छ। हाम्रो धरातली यथार्थ भन्दै नि टेक्ने ठाउँ भनेको, टेक्ने ठाउँ दह्रो भयो भनेदेखि त्यो चाहिँ त्यो कहिले पनि भएन। टेक्ने ठाउँ नै चाहिँ हल्लिने छ भनेदेखि त्यो चाहिँ त्यो जुनसुकै बेला पनि त्यो भत्किन सक्छ, धसिन सक्छ, भाँसिन सक्छ। त्यस कारणले पृथ्वीनारायण शाह भनेको त्यस्तो व्यक्ति हो जुन व्यक्तिलाई हरेक सम्पूर्ण नेपालीहरूको मनमस्तिष्कमा बस्न सक्ने, त्यहाँ राजाभन्दा पनि एउटा देश निर्माता होइन, एकताका प्रतीक, त्यो हिसाबले मान्ने हो उहाँलाई।
बाँकी प्रसङ्ग विश्रामपछि जोडौँला। हामी कुराकानी गरिरहेका छौँ पूर्व प्रधान सेनापति रुक्माङ्गद कटुवाल, उहाँसँगको संवादलाई छोटो विश्रामपछि जोड्नेछौँ। विश्रामपछि स्वागत छ माउन्टेन संवादमा छौँ। आज राष्ट्रिय एकता दिवस तथा 295औं पृथ्वी जयन्ती रहेको छ र हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ पूर्व प्रधान सेनापति रुक्माङ्गद कटुवालसँग। कटुवालज्यू, यहाँलाई पुनः स्वागत छ।
Thank you
यहाँलाई अघि नै धेरै कुरा भनिसक्नुभयो कि पृथ्वी नारायण शाहलाई किन मान्ने, अहिले उहाँले राष्ट्रिय एकताका लागि के गर्नुभयो भन्ने कुरा त भनिसक्नुभयो। साथै अब तपाईँले अहिलेको वर्तमान राष्ट्रपति रक्षा मन्त्री हुँदाखेरि सेनाको कार्यालयमा जाँदाखेरि उहाँले पृथ्वीनारायण शाहका पोस्टरबारे के तपाईँलाई प्रश्न गर्नुभएको थियो रे, तपाईँको जवाफ के थियो त्यति बेला?
माण्डवीजी। यो कुरा मेरो अङ्ग्रेजी किताबमा पनि नेपाली किताब पनि राम्रोसँग
मैले किताबमै पढेर यहाँलाई प्रश्न पनि गरेँ।
मैले लेखेको छु। अहिलेको महामहिम सम्माननीय राष्ट्रपतिज्यू असाध्यै मृदुभाषी हुनुहुन्छ, बिस्तारै बोल्नुहुन्छ, सबैको कुरा सुन्न सक्ने धैर्यता छ उहाँ भन्ने मेरो इम्प्रेसनहरू उहाँको विषयमा मेरो किताबमा पनि लेखेको छु, निकै कुराहरू लेखेको छु।
हजुर,
र नेपालको नेपाली सेनाको इतिहासको कालखण्डमा लेडी चाहिँ रक्षा मन्त्री भएको पहिलो ताल हो र देशकै सम्मानित पोजिसनमा पुग्ने पनि पहिलो चाहिँ नेपालको महिला हुनुहुन्छ उहाँ।
महिला
र हामी उहाँलाई हामी चाहिँ म मेरो पालामा मैले धेरै समय काम गर्न पाइनँ उहाँसँग र नेपाली सेनालाई उहाँले पब्लिकली यसरी सपोर्ट र साथ दिनुभयो उहाँ रक्षामन्त्री हुँदाखेरि। र कैयौँ कुरा त क्याबिनेटमा उहाँको प्रधानमन्त्रीले उहाँको स्ट्यान्डलाई त्यति मन पराउनु पनि भएन भन्ने कुरा पनि मलाई राम्रोसँग थाहा छ। तर उहाँले कहिले पनि यो कुरा व्यक्त गर्नु भएन, व्यक्त गर्ने कुरा पनि भएन। यसै सन्दर्भमा एक दिन सडनली उहाँ चाहिँ आर्मी हेडक्वार्टरभित्र छिर्नु भएछ, यसै घुम्दै घुम्दै आउनुभएछ। अनि मैले तल रक्षामन्त्रीज्यू आउनुभयो भने, ए होइन होला, रक्षामन्त्री खबर नगरी कसरी आउनुहुन्छ भने, हो भनेर अनि तल ए लिन पठाऊ भनेर लिन पठाएँ भने रक्षामन्त्रीज्यूलाई ल्याएर मेरो अफिसमा राखेँ। अनि यताउति हेर्नुभयो, अनि यसो बिस्तारी हेर्नुभयो, अनि एकदम चाहिँ नम्र भद्र भाषामा अब पृथ्वीनारायण शाहका फोटोहरू थिए यहाँ त, पृथ्वीनारायण शाहका फोटोहरू, त्यहाँ त राजाको फोटोहरू पनि, फर्मर किङहरूको फोटोहरू पनि थिए त्यहाँ सम्बन्धित। अनि उहाँले सोध्नुभयो, अनि उहाँले सोध्नुभन्दा पहिला म त रिटायर हुन लागेको थिएँ, अनिखेर मैले एकछिन हजुर भने। अनि छत्रमान गुरुङ जज साहबलाई म बुझाउँदै थिएँ, बुझाउने बेला भएको थियो। अनिखेर मैले उहाँलाई पनि बोलाऊ भनेर उहाँलाई बोलाउनु लगाएर उहाँ राखेपछि अनि मैले पनि निवेदन गरेँ रक्षामन्त्रीज्यूलाई, हजुर म यो पृथ्वीनारायण शाहको फोटो किन राखेको भनेर म सानो कुरा म निवेदन गर्छु। मैले सुनेको एमालेको अफिसमा, त्यस बेलामा एमालेको चाहिँ तर्फबाट रक्षामन्त्री हुनुभएको थियो, एमालेको गभर्मेन्ट भर्खर खडा भएको थियो, माओवादी गभर्मेन्ट हटेर।
हुनुभएको थियो।
त्यो अफिसमा चाहिँ के अरे लेनिनको, स्टालिनको, मार्क्सको, माओको फोटोहरू राखेका छ अरे भन्ने मैले सुन्छु। अनि वेस्टर्न एम्बेसडरहरू, अमेरिकन एम्बेसडर झिकेर छोपिन्छ अरे भन्ने पनि मैले पढेको छु। अब हजुरको घरमा चाहिँ अब के छ कसो छ म गएको छैन, मैले देखाएको छैन। उहाँहरूले चाहिँ ती मान्छेहरूले उहाँहरूको देशमा हजारौँ लाखौँ मान्छे म्यासेकर गरेका छन् भन्ने कुरा इतिहास नै साँची छ। र उनीहरूले चाहिँ नेपाल र नेपालीको लागि के गरे त? र उहाँहरूलाई चाहिँ त्यसरी चाहिँ फोटो राख्नुपर्ने, उहाँहरूलाई चाहिँ दोसल्ला उडाउनु पर्ने होइन, उहाँहरूलाई चाहिँ सिन्दुर माल्यार्पण गर्नुपर्ने मैले त केही कारण पनि देख्दिनँ। तर यो मान्छेको फोटो किन राखेको भने हजुर, यो मान्छेले यो देश खडा गरे, यो नेपाली सेना पनि खडा गरे। त्यस कारणले मैले मात्रै होइन, यो छत्रमानले भोलि पछि प्रधान सेनापति हुन्छ, उहाँले पनि हटाउन सक्दैन, यो उहाँले पनि राख्नुहुन्छ भनेर मैले निवेदन गरेँ। अनि उहाँले एकदमै भद्र तरिकाले, म त अब यो आइडियोलोजीको हिसाबले होला हाम्रो अफिसमा त्यो राखेको उहाँहरूको फोटो, तर पृथ्वीनारायण शाहको यो कुरा म पनि मान्छु व्यक्तिगत रूपमा भनेर उहाँले पनि भन्नुभएको कुरा जुन मैले किताबमै लेखेकै छु मैले।
मैले यहाँको किताबमै प्रसङ्ग देखाएको थिएँ, त्यस कारणले पनि प्रश्न गरेका थिएँ।
हजुर हजुर,
अब अहिले एकातर्फ पृथ्वीनारायण शाहले 22 र 24 राज्यहरूलाई एकीकरण गरेर नेपाल राष्ट्र निर्माण गर्नुभयो। संसारमै त्यति बेला जम्मा 17-18वटा राष्ट्रहरू मात्रै निर्माण भएका थिए, बाँकी एकीकरण हुने क्रममा थिए।
राइट, यस।
अर्कोतर्फ अहिले जनताले सङ्घीयता देश टुक्र्याउने त होइन, तर हाम्रो सङ्घीयताको शैलीले देश टुक्र्याउँछ भन्ने डर जनतामा छ, नेतामा छ, बुद्धिजीवीमा छ, सबैमा छ। के फरक छ?
अब मन्जुजी, तपाईँलाई थाहा छ कि छैन, तपाईँले हेर्नुभयो कि हेर्नु भएन, मैले यो संविधान लागू हुनुभन्दा पहिला सायद 15-20 दिन अगाडि यस्तै एउटा च्यानलमा मैले लाइभ 1 घन्टा बोलेको छु र त्यस बेलामा भर्खर यो 16 बुँदे भएको थियो र त्यसको 2-3 दिनपछि सुप्रिम कोर्टले एउटा निर्णय गरेको थियो र त्यसको भोलि पर्सिपल्ट मलाई चाहिँ बोल्न बोलाइएको थियो लाइभ।
हजुर।
र मैले त्यसमा भनेको छु, यसै इन्टरेक्सनको यसै चाहिँ छलफलको क्रममा मैले के भनेको छु भने यदि अहिलेकै हिसाबमा यो चाहिँ यो मेजोरिटीको नाताले यो संविधान घोषणा गरियो, लागू गरिन कोसिस भयो, लागू गरियो भनेदेखि यो देशमा पान्डुराको बक्स खोलिन्छ भनेर भनेको छु मैले है। मेरो ऊ चाहिँ किनभने त्यस बेलामा तराईका हाम्रा चाहिँ अल्दो तराईका मेजोरिटी जनताले यो कुरा त कैयौँलाई थाहा पनि छैन होला अझै पनि, तर त्यहाँका दुई चार नेताहरू उहाँहरूको नाउँमा त उफ्रिराख्नु भएको छ। वैद्य बाहरू बाहिरै हुनुहुन्छ, नेत्रविक्रम बाहिर हुनुहुन्छ, त्यस्तै धेरै कम्युनिस्टका घटकहरू बाहिर थिए होइन। अहिले केही कम्युनिस्टका घटकहरू मिलेका छन्, एकीकृत भएर मिलेका छन्। त्यस कारणले यस्तो अवस्थामा संविधान जस्तो चिज नेपालको यस्तो एउटा अप्ठ्यारो अवस्था भएको देशमा, भौगोलिक अवस्था यस्तो अप्ठ्यारो, हामी चाहिँ मलाई त्यो हिसाबले हेर्दाखेरि यो nature has been so cruel to a country called Nepal, we don't even have a third country bordering us. के यस्तो अवस्था भनेको यो अप्ठ्यारोमा फलेको फर्सी भन्छ नि हाम्रो पहाडतिर, तपाईँ पहाडको हुनुहुँदो रहेछ, अप्ठ्यारोमा फलेको फर्सी जस्तो छ नेपाल। त्यो सन्दर्भमा हामीले केही निर्णय यस्ता चाहिँ राष्ट्रिय इस्युहरूमा, फन्डामेन्टल इस्युहरूमा निर्णय गर्दाखेरि धेरै धेरै पछिसम्मको निर्णय विचार गरेर त्यसको असर के पर्छ, किनभने हाम्रो यस्तो चाहिँ सानो भौगोलिक यो चाहिँ स्पेसमा 125 यो चाहिँ के भन्छ कम्युनिटीहरू हुनु भनेको, 123वटा ल्याङ्ग्वेजहरू रेकग्नाइज ल्याङ्ग्वेजहरू हुनु भनेको धेरै ठुलो मल्टिपल डाइभर्सिटी हो। त्यस कारणले यसमा हरेक जात जाति भाषा भेगी अटाउने हिसाबले हामी सबैलाई समेट्ने हिसाबले हामीले निर्णय लिनुपर्ने कुराहरू रहेछ। त्यसलाई नै पृथ्वीनारायण शाह जस्तो मान्छेले चाहिँ त्यसलाई चाहिँ अङ्गीकार गर्न सक्नुभएको रहेछ। र अर्को कुरा
पृथ्वीनारायण शाहको एउटा अर्को प्रसङ्ग पनि जोड्न खोजेँ। उहाँले मकवानपुरबाट जनकपुरको महन्थलाई पत्र पठाउँदाखेरि मैथिलीमा पठाउनु भएको थियो अरे त्यति बेला, तर उहाँ चाहिँ आफू चाहिँ नेपाली भाषा, त्यति बेलाको नेपाली भाषा
सी the लार्जेस्ट, उहाँको त्यो विशाल हृदय भनेको कारण त्यही हो।
उहाँले महन्थलाई मैथिलीमा लेखे पनि फेरि हरेक भाषाभाषीलाई तपाईँले भन्नुभयो नि लखनऊबाट मुस्लिमहरूलाई ल्याएर हात हतियार बनाऊ, तर आजको दिनमा नेपालमा 123वटा भाषा तपाईँले भन्नुभयो, तर गाउँ गाउँमा बोल्ने भाषा हेर्ने हो भने हजारौँमा पुग्छ नेपालीहरूको भाषा,
एक कैयौँ यो त रेकग्नाइज मात्रै अब कैयौँ ठाउँमा
तर कुनै पनि भाषाको मेजोरिटी हिन्दी भाषी छैन। तर हाम्रो संविधानमै चर्चा त चलेको छ नि नेपालको राष्ट्रभाषा हिन्दी भाषा पनि हुनुपर्छ भनेर।
होइन। अब यो सबै नेपालमा बोलिने भाषा भनेका छन् मन्जुजी, मलाई के लाग्छ भने नेपालमै जन्मेको मान्छे, नेपालभित्रै जन्मेको मान्छेको यो मदर टङ हिन्दी हो भन्ने कुरा कहीँ पनि स्थापित भएको छैन है, एउटा कुरा है, म यो कुरा ग्यारेन्टीका साथ भन्छु। अर्को कुरा तराईमै बस्ने तराईकै दाजुभाइ दिदीबहिनीहरूले पनि उनीहरूको त्यो कनेक्टिङ भाषा भन्छ नि, यो उसको भाषा मेडिएसन के भन्छ त्यो मिडिया, त्यो चाहिँ लिङ्गुवा फ्रान्का भन्छ नि, त्यो पनि कि उनीहरूको लोकल भाषामै मैथिलीमै उसमै हुन्छ होइन, कि चाहिँ नेपालीमै हुन्छ, तर हिन्दीमै हुन्छ भन्ने कुराहरू चाहिँ मलाई चाहिँ विश्वास लाग्दैन। तर अब धेरै मान्छेले हिन्दी बुझ्छन्, किन नेपाली र हिन्दी त संस्कृतबाटै डिराइभ भएको हुनाले त्यो बोल्नलाई त्यति गाह्रो चाहिँ छैन। त्यस कारणले यो गर्नु भनेको बिस्तारै बिस्तारै नेपालमा फेरि एउटा भाँड भैलो ल्याउनु हो जस्तो लाग्छ। अब यो गर्दाखेरि धेरै मान्छेले इन्डियामा त नेपालीलाई चाहिँ नेपाली भाषालाई चाहिँ 31औँ उसमा राखेको छ क्यारे इन्डियन कन्स्टिट्युसनमा, तर इन्डियामा त नेपालको mother tongue, Nepali mother tongue हुने नेपालीहरू कति छन् त होइन?
1 करोड रहेछ सिक्किम, गोर्खा ल्यान्ड सबै गरेर
हो, त्यस कारणले त्यो रेकग्नेसन दिएको हो नि, तर नेपालमा त त्यो अवस्था त होइन नि। त्यस कारणले हामीले के विचार गर्नुपर्छ भनेदेखि हाम्रो देश यस्तो सानो भौगोलिक अवस्था कठिन अवस्था भएको देशलाई एकै ठाउँमा एकै सूत्रमा बाँध्ने आधारभूत कुराहरू के के हुन् तिनलाई चाहिँ हामीले चाहिँ प्राथमिकता दिनुपर्छ र त्यसलाई पहिल्याउनुपर्छ।
पहिल्याउनु पर्यो।
त्यस्तो कुरालाई चाहिँ हामीले अघि बढाउनुपर्छ। तर
तपाईँले नेपाली सेनालाई नेतृत्व गर्नुभएको कारणले म तपाईँलाई एउटा फरक प्रसङ्गमा पनि जोड्न खोजेँ।
ल सोध्नुहोस्, ल सोध्नुहोस्।
आजकै दिनमा भारतले जहिले पनि मधेस केन्द्रित दलका नेताहरूले नेपाली सेनामा मधेसीहरूको प्रतिनिधित्व खोइ खै प्रधान सेनापति मधेसी मूलको व्यक्ति भनेर प्रश्न गर्छन्। यद्यपि अहिले त आउने क्रम जारी छ, अब नियमअनुसार प्रधान सेनापति पनि कुनै दिन नेपालको मधेसीको छोरा अवश्य पुग्छ होला, राष्ट्रपति भइसक्नु भयो।
जरुर पुग्छ, जरुर पुग्नुपर्छ।
तर भारतले चाहिँ मधेसीलाई ब्रिटिस गोर्खामा गोर्खा रेजिमेन्टमा चाहिँ लग्दैन।
इन्डियन गोर्खामा
60,000 नेपालीहरू भारतको सुरक्षा गरिराखेका छन्, तर एकजना पनि मधेसी त्यहाँ अटाउँदैन। तर भारतले मधेसीलाई उचालेर नेपालको सेनामा प्रधान सेनापति खोज्दछ, किन?
यो क्वेसन चाहिँ मन्जु बाबु मलाई सोध्नुभयो, यो क्वेसन त तराईका सोकल नेताहरूले सोध्नुपर्ने क्वेसन हो होइन?
तपाईँले के बुझ्नु भएको छ? तपाईँ नेपाली सेनाको नेतृत्वकर्ता पनि भइसक्नु भएको छ नि,
होइन, मैले त यो कुरा प्रष्टसँग तराईका धेरै महन्त ठाकुरज्यू, मैले एकपल्ट आदर गर्ने मान्छे महन्त ठाकुरज्यू, राजेन्द्रज्यूदेखि लिएर विजय गच्छदार, उपेन्द्र यादवदेखि लिएर अनिल झादेखि लिएर यिनलाई सबैलाई त्यस बेलामा एउटा चाहिँ यही यो चाहिँ रिक्रुट लिने क्रम सुरु भएको थियो र हामीले चाहिँ तराईको मान्छेलाई चाहिँ फोकस गर्ने, तराईकै ओरिजिनलाई फोकस गर्ने भनेर विभिन्न ठाउँमा तराईमा हामीले चाहिँ कान्तिपुरदेखि लिएर त्यहाँका लोकल मिडियादेखि लिएर हामी कसरी जाँच लिन्छौँ भनेर, अनि उहाँहरूले चाहिँ यस्तो भएन उस्तो भएन भनेर उहाँहरूलाई नै मैले मेरै रेसिडेन्समा बोलाएर पनि मैले निवेदन गरेँ उहाँहरूलाई, फलाना फलाना ठाउँमा हामीले चाहिँ भर्ना लिएको छ, त्यहाँ गएर हजुरहरूले कहाँ सजिलो हुन्छ हजुरलाई त्यहाँ चाहिँ गएर हेरिदिनु पऱ्यो र के कसरी के के डिफेक्ट छ र हामी कसरी जाँच लिन्छौँ भन्ने कुरा हामीले भन्नु पऱ्यो भनेर मैले उहाँहरूलाई यो निवेदन गरेँ। र हामीले तराईले फोकस त्योभन्दा पहिला पनि म चाहिँ ब्रिगेडियर जनरल इस्टर्न कमान्डमा हुँदाखेरि, पूर्वाञ्चलको जर्नेल हुँदाखेरि त्यस बेलाका प्रधान सेनापति धरमपाल सिंह थापाले मलाई फोन गरेर त्यस बेला चाहिँ गजेन्द्र नारायण के अरे गजेन्द्र बाबुले तराई रेजिमेन्ट हुनुपर्छ भनेर क्याबिनेटको मिनिस्टर आपूर्ति मन्त्री के हुनुहुन्थ्यो गर्दै हिँड्नुभयो र उहाँले मलाई फोन गरेर एकपल्ट के भन्नुभयो, ए रुक्माङ्गद त्यो राज के अरे त्यो राजविराजमा गएर तराईको मूलको मात्रलाई मान्छे ल्याउ न, त्यो कोसिस गर भने हामीले जम्मा चाहिँ 160, 66, 67 जना चाहिँ हामीले लियौँ। अब ट्रेनिङमा कति पास भयो मलाई थाहा छैन, तर हामीले के हेर्नुपर्छ भने तराईको दाजुभाइहरू चाहिँ आर्मीमा आउनलाई अलिकति गाह्रो मान्छन्। एउटा त्यो पुर्खौली ऊ पनि हुँदो रहेछ र तराईका दाजुभाइहरूको चाहिँ धेरै जसो मैले चाहिँ हेर्दाखेरि चाहिँ कृषिमा भयो, स्वास्थ्यमा भयो, शिक्षामा भयो, अनि यो वनमा भयो, इभन न्याय क्षेत्रमा पनि भयो, उनीहरू धेरै जस्तो त्यस्तोमा चाहिँ उनीहरू चाहिँ जागिरमा इम्प्लोइमेन्टमा जान्छन्।
रुचि राख्नुहुँदो रहेछ।
र तर त्यसलाई सन्दर्भलाई जोडेर हामीले पनि मेरै पालामा त्यही सन्दर्भमा दुईवटा पल्टन खडा भएको छ। एउटा चाहिँ नयाँ सबुज भन्ने, एउटा चाहिँ रिपुमर्दन भन्ने। रिपुमर्दन चाहिँ नयाँ सबुज चाहिँ तराईकै मान्छेको तराईकै लागि भन्ने भनेर मात्रै नाम मात्रै आयो, तराईको मान्छेको एउटा पल्टन खडा भएको छ त्यसलाई पनि एउटा चाहिँ उदियो भनेर। रिपुमर्दन भने चाहिँ इस्टर्नका चाहिँ राई, लिम्बू, किराँती, तामाङ यिनीहरूको चाहिँ एउटा पल्टन, दुईवटा पल्टन खडा भएको छ। र अहिले यो सायद यो थारूहरूलाई पनि अब अलिकति चाहिँ उ गर्नु पऱ्यो भने थारू भनेको कस्तो रहेछ भने नेपालको साँच्चैको एब ओरिजिनल भनेको त थारू रहेछ मेरो चाहिँ अध्ययनमा। किनभने छेत्री, बाहुन, राई, लिम्बू, इभिन तराईका दाजुभाइहरू हामी चाहिँ कोही गोरखपुर पुगेका छौँ, कोही धर्मशालामा छौँ, कोही के अरे मणिपुरमा छौँ, कोही चाहिँ कता आसाममा छौँ, कोही कहाँ छौँ होइन। तर थारूहरू चाहिँ नेपालमै बस्दो रहेछ कि त्यो नेपालको त्यस्तो जाति रहेछ त्यो थारू र त्यो साँच्चैको लडाकु हो। त्यस कारणले त्यस्तोलाई प्राथमिकता दिइराखेको छ होला। र अहिले मलाई के लाग्छ भने सायद नेपाली सेनाले सुरु गरेको होला रे, तराईका स्कुल कलेज क्याम्पसमा गएर नेपाली सेनाले चाहिँ नेपाली सेनामा आउने प्रक्रियाहरू के के हुन्, के के फाइदा बेफाइदा के के छ र कसरी जानुपर्छ भने त्यो चाहिँ अझ बढी मात्रामा त्यो गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दछ अहिले। तर त्यसको साथसाथै म अर्को के पनि भन्छु भनेदेखि चाहिँ सेना भन्ने चिज जुनसुकै प्रजातान्त्रिक पद्धति भएको मुलुकमा पनि सेना भनेको र अथवा डिक्टेटोरियल शासन भएको देशमा पनि सेना चाहिँ कस्तो भन्छ भने सेना चाहिँ it's an open कम्पिटिसनबाट every able bodied man can sit for the competition, men and women can sit for the है can sit for the competition.
आरक्षणले गर्दाखेरि सेना
सेनाभित्र त्यहाँ चाहिँ प्रजातान्त्रिक पद्धति भन्ने पनि हुँदैन, लोकतान्त्रिक पद्धति भन्ने पनि हुँदैन, त्यहाँ समानुपातिक भन्ने चिज पनि हुँदैन, त्यहाँ चाहिँ के भन्छ यहाँ प्रपोर्सनल ऊ भन्ने चाहिँ इन्क्लुसिभ भन्ने पनि हुँदैन। किनभने त्यो एउटा कम्पिटिसनको क्षमता र बलको र इच्छाको आधारमा खट्ने चिज हो र त्यो चाहिँ जनताको प्रतिनिधिले बनाएको कानुनलाई मान्ने भएको त्यसै प्रजातान्त्रिक छ त्यो। त्यस कारणले त्यस्तो सङ्गठन हो सेना भनेको, त्यस्तो संस्था हो त्यो।
अब करिब हामी अन्तिमतिर पनि छौँ। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दा र त्यसपछिका नेपालीहरूले अङ्ग्रेज विरुद्ध लड्दाखेरि नेपाललाई अखण्ड सार्वभौम सम्पन्न मुलुक बनाउनको लागि विदेशी सेनाको सहयोग मागेन, बरु विदेशका शक्ति सम्पन्न राष्ट्रहरूलाई सेना आफ्नो युवा पठाएर लडाईँमा सहयोग गरेको छ। अब नेपाली सेनाको इतिहास पनि यत्रो ठुलो छ विश्वमा, तर भारतीय राष्ट्रपति आउँदा सुरक्षाको कारण पनि देखायो, अरू कारण पनि थिए, सम्मान पनि भन्यो। एउटा राष्ट्रपतिलाई नेपालको सुरक्षा निकायले सुरक्षित राख्न सक्दैन थियो होला र बिदा दिनु पर्थ्यो त?
मलाई त्यो चाहिँ एउटा आफैमा एउटा ठुलो प्रश्न, मैले मात्रै होइन, तपाईँहरू जस्तो ठुल्ठुला मिडिया हाउसले पनि यो उठाएको क्वेसन उठाएको कुराहरू हो। त्यसमा निर्णय गर्ने मान्छेले निर्णय गर्नु पर्थ्यो। ट्राफिकै समस्या थियो भनेदेखि त्यही दिनलाई त्यो चाहिँ त्यो जहाँ जहाँ हिँड्ने हो त्यहीँ तिनलाई म्यानेज गरेको भए पनि हुन्थ्यो होइन। र अहिले त ठुल्ठुला देशहरूमा त यसरी ट्राफिक क्लोज गर्ने उ गर्ने चलन हुँदैन। त्यहाँ चाहिँ राइडरहरू हुनुहुन्छ, दुईवटा राइडर चाहिँ त्यो चाहिँ पाइलट त्यो उहरू हुन्छन्, मोटरसाइकलमा अगाडिबाट हिँड्छन्, पछाडिबाट भिआइपीहरू आइरहेको हुन्छ, त्यहाँ चाहिँ बाटो हटाउँदै हटाउँदै त्यहाँ ट्राफिकै क्लोज गर्नु पर्दैन। अथवा ठुला पुग्ने देशहरूमा त बाटो नै भिन्दै हुन्छ भिआइपीहरूको, अथवा त्यस्तै पऱ्यो भने हेलिकप्टर प्रयोग गरेको हुन्छ है। त्यस कारणले जनतालाई दुःख नदियोस् र सेक्युरिटी पनि उगोस् भनेर हामीले हेलिकप्टर प्रयोग गर्न पनि सक्दैनौँ हामीले। त्यस कारणले यो चाहिँ नेपालको सुरक्षा अङ्गले सुरक्षा दिन सक्दैन भन्नु भनेको नेपालको अभिमान र स्वाभिमानलाई, विश्वासलाई गुमाउनु हो। हाम्रै जनताप्रतिको हामीले विश्वास गर्न नसक्नु र जनताले राष्ट्रका चाहिँ त्यस बेलाका नेतृत्वलाई विश्वास गर्ने आधारहरूलाई गुमाउनु हो जस्तो मलाई चाहिँ लाग्दछ। त्यो निर्णय चाहिँ अति नै अस्वाभाविक, अननेचुरल, गर्नै नपर्ने निर्णय हो भन्ने मेरो चाहिँ धारणा हो।
अन्त्यमा छौँ। अन्त्यमा आज 295औं पृथ्वी जन्म जयन्ती राष्ट्रिय एकता दिवस देशव्यापी रूपमा मनाइरहेका छन्, साथै विदेशमा रहेका नेपालीले पनि मनाइरहेका छन्। किन पृथ्वीको विचारलाई जनताले मनन गर्ने, तपाईँ के बुझ्नुहुन्छ? पृथ्वीको सिद्धान्त, पृथ्वीले राष्ट्रलाई पुर्याएको योगदान आजको दिनमा नेपालको सन्दर्भमा कति आवश्यक छ र किन?
यो अहिले जनतामा ठुलो चेतना, खास गरेर नव युवा युवतीहरूमा, नयाँ जेनेरेसनमा के लाग्यो होला भनेदेखि अब यो सङ्घीयताको नाउँमा, धर्मनिरपेक्षताको नाउँमा इत्यादिमा हाम्रो नेतृत्वले अनेक किसिमका आवेशिक के छ क्षणिक, साह्रै छोटो बुद्धिले क्षणिक निर्णयहरू गर्न लाग्यो। त्यस कारणले यो नेपालको सन्दर्भमा नेपाललाई चन्द्र सूर्य रहेसम्म एकताबद्ध राख्ने रूपमा त्यसका मूल आधारहरू खोज्न थाले, त्यसको जग खोज्न थाले। त्यस कारणले गर्दाखेरि पृथ्वीनारायण शाहको महत्त्व बढेर आएर यो चाहिँ वास्तविकता पनि हो। त्यस कारणले यो चाहिँ सही सही कुरा हो, यो यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। र पृथ्वीनारायण शाहलाई एउटा चाहिँ हाम्रो चिनारी, हाम्रो पहिचान के त, हामीले केलाई समातेर बस्ने त, हाम्रो आधार के हो त, यो राष्ट्रको आधार के त भने पृथ्वीनारायण शाह हो नि, जसले यो देशलाई यत्रो चाहिँ मल्टिपल डाइभर्सिटीभित्र ल्याएर उनले एउटा एकताको सूत्रमा त उहाँले त बाँध्यो नि होइन। एउटै भाषा, एउटै एउटा चाहिँ चिनारी, एउटा पहिचान बनाएको हो यो चाहिँ त्यस बेलाको संसारमा होइन। मैले अघि नै भने मानव अधिकारको कुरा होइन, के भन्छ जात जाति भाषा भेगीको कुरा, धर्मको कुरा, अनिखेर चाहिँ प्रजातान्त्रिक पद्धतिका कुराहरू कसैले उहाँले जानी नजानिकन त्यस बेलाको अवस्थामा लागू गर्ने कोसिस भएर सबैलाई समेट्न कोसिस गर्नुभएको छ होइन। जो मान्छे जुन कामको लागि फिट थियो त्यसैमा उहाँले दिने होइन, जसको योग्यता र क्षमता जसको थियो, जात जाति भाषाभाषी कुरा गरेन उहाँले, जसको क्षमता जो त्यही मान्छेलाई त्यो काम दिएपछि अनि त्यो काम चाहिँ सम्पूर्ण हुन्छ भन्ने। जस्तै घुस खाने र घुस नलिने कुराहरू उहाँको अहिलेको चाहिँ जो नेपालको जोग्राफी जियो पोलिटिकल लोकेसनलाई कति राम्रोसँग उहाँले व्याख्या विश्लेषण त्यस बेलाको 300 वर्ष करिबको अगाडि उहाँले दुई ढुङ्गाको तरुल हो र यो तरुललाई कसरी बचाउनुपर्छ, यो दुई ढुङ्गाबाट कसरी बढ्नु बस्नुपर्छ भन्ने कुराहरू पनि उहाँले चाहिँ राम्रोसँग चाहिँ भनिदिनु भएको छ उहाँ चाहिँ मरणासन्नै हुने बेलामा पनि होइन। त्यस कारणले पृथ्वीनारायण शाहको महत्त्व
अन्तिमतिर समय पनि कम छ, छोटोमा भनिदिनु होला, एकदमै कम छ समय। पृथ्वीनारायण शाहले नेपाललाई दुई ढुङ्गा बीचको तरुल भनेर पनि भने र यति बेला दुई ढुङ्गा बीचको तरुलमै दुई देशको सेनासँग साझेदारी रूपमा सैनिक अभ्यास गर्ने भन्ने कुराहरू पनि चीनसँगको कुरा आएको छ।
हो, त्यही पृथ्वीनारायण शाहको त्यही पृथ्वी त्यसको अब जसैले जसै भयो भने नेपाली सेनाले मेरो विचारमा नेपाली सेनाले त्यही दुई ढुङ्गा बिचको तरुललाई नै मध्यनजर राखेर कसरी ब्यालेन्स गर्ने होइन।
यसमा मात्र विमतिहरू छन्।
हाम्रो एउटाको रिलेसन अर्कासँग चाहिँ जोडिने कुराहरू आउँदैन, हाम्रो आफ्नो आफ्नै किसिमको आफ्नो आफ्नै रिलेसन छ नि। हामी त बाँच्नुपर्छ स्वाभिमान साथ होइन, स्वतन्त्र अविभाज्य भएर बाँच्ने होइन। त्यसको लागि हामीले कसरी हाम्रो रोलहरू खेल्नुपर्छ, मिलिट्री डिप्लोमेसी मेन्टेन गर्नु भन्छ भन्ने कुराहरू नेपाली सेनाको निर्णय अति नै स्वाभाविक छ, अति नै चाहिँ दूरदर्शितापूर्ण छ भन्ने मेरो धारणा।
समयका लागि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद माण्डवी मन्जुजी, thank you.
उहाँ हुनुहुन्थ्यो पूर्व प्रधान सेनापति रुक्माङ्गद कटुवाल। उहाँसँग हामीले आजको माउन्टेन संवादमा आज 295औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस रहेको छ। राष्ट्र तथा विदेश तथा विदेशमा रहनुभएका आम नेपालीले पृथ्वी विचार मान्नेहरूले यो दिवसलाई मनाइरहेका छन्। हामी पृथ्वी विचारको अहिले आवश्यकता के छ, कति उचित छ र के के कुराहरू अहिले पृथ्वी विचारबाट लिन सक्यो भन्ने राष्ट्र थप बलियो बनाउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर माउन्टेन संवादमा कुराकानी गर्यौं। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ।